नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा हेर्छौँ है। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन क्लास 12 फिजिक्सको च्याप्टरबाट रहेको छ र आज चाहिँ हामीले के के हेर्छौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो, म्याग्नेटिक फ्लक्स भनेको के हो र Faraday's law of electromagnetic induction भनेको को लहरू हेर्छौँ है। अब यो म्याग्नेटिक फ्लक्सको बारेमा त मैले अलरेडी योभन्दा पहिलाको च्याप्टरहरूमा पनि मैले डिटेलली डिस्क्राइब गरिसकेको छु, तर आज है यो पढ्दाखेरि मेन चाहिने भनेको यो म्याग्नेटिक फ्लक्स हो। त्यही भएर म आज पनि यसको बारेमा पढाउँछु, यो हेर्नु होला ध्यान दिएर। ल अब सुरु गऱ्यौँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा है। अब यसको सुरुवात कहाँबाट भयो? हेनरी र यो फ्याराडे भन्ने साइन्टिस्टले चाहिँ डिस्कभर गर्नुभएको हो यो लगभग 18th सेन्चुरीतिर है। उहाँले चाहिँ के हो त यो भन्दाखेरि इलेक्ट्रिक, अब यहाँ हेरौँ है, साइन्सको कस्तो हुन्छ भन्दाखेरि फिजिक्समा धेरै जसो टर्म यिनीहरूको यो हाम्रो माथिकै टर्मबाटै बुझिन्छ क्या। हामीले यो कुनै कुरालाई डिस्क्राइब गर्न छ भने त्यसको हेडिङ टाइटलबाटै हामीले त्यसलाई टुक्राइदियौँ भने हामीले त्यो भन्न खोजेको के हो त थाहा हुन्छ है। अब यहाँ हेरौँ त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, इलेक्ट्रिक म्याग्नेटिक र इन्डक्सन है। के हो इन्डक्सन भनेको? कुनै पनि फिनोमिनालाई के गराउनु, चेन्ज गराउनु है, या ट्रान्सफर गराउनु कुनै पनि कन्ट्याक्ट नभइकन है। इलेक्ट्रिकलाई म्याग्नेटमा, म्याग्नेटलाई इलेक्ट्रिकमा के गर्नु, चेन्ज गराउनु, त्यसलाई के भन्छ, इन्डक्सन भनेर भन्छ के है। फिनोमिनालाई के गर्नु, चेन्ज गराउनुलाई हो, कुनै पनि इफेक्टलाई चाहिँ के गर्नु, ट्रान्सफर गर्नु, इफेक्टलाई पास गराउनु है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जब फ्याराडेहरूले के गरे त भन्दाखेरि उनीहरूले एक्सपेरिमेन्ट गरे। उनीहरूले के देखे भन्दा जब कुनै पनि यस्तो यो कोइल हुन्छ नि, यो के हो, यो सिम्पली एउटा कोइल हो कि यो है, यो कोइल हो। यो कोइल चाहिँ केसँग छ, यहाँ ग्याल्भोमिटर एमिमिटर राखेको छ कि करेन्ट नाप्नको लागि। अनि यसमा चाहिँ हामीले के राख्यौँ, के गरिदियौँ भन्दाखेरि उनीहरूले म्याग्नेटहरू है, म्याग्नेट के गरे भन्दाखेरि पहिले यत्तिकै राखे है, यत्तिकै राख्दा करेन्ट के भयो, बगेन। जब म्याग्नेटलाई भित्र लग्यो नि भनेको यो करेन्ट यो म्याग्नेटलाई चाहिँ के गरे, मुभ गराए है। जब मुभ गराए किन, नछोइकन है, यस्ता माथि र तल नछोइकन। इन्डक्सन भनेको कुनै पनि फिनोमिना ट्रान्सफर गराउने, नछोइकन मुभ गराए भने उसले के देखे भन्दाखेरि योबाट इन्ड्युस इएमएफ इन्ड्युस भयो अरे के है। यहाँ यो जुन यो कोइल छ, कोइलबाट के इन्ड्युस भयो, इएमएफ इन्ड्युस भयो। जब के गर्दा यो म्याग्नेटलाई भित्र लाँदाखेरि र इन्ड्युस इएमएफ भएको कारणले त्यहाँ के पनि इन्ड्युस हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। अनि यहाँबाट करेन्ट फ्लो हुन थाल्यो है। अब करेन्टको डिरेक्सन त अब यो म्याग्नेटको डिरेक्सन अनुसार भर पर्छ। अब जस्तै यता भित्र आयो भने यता जाला, अनि यता बाहिर निस्क्यो भने यतातिर करेन्ट फ्लो होला है। यो हामी अब अर्को लेन्स लतिर हेर्छौँ यसको यो प्रिन्सिपल चाहिँ। तर हामी के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि म्याग्नेटलाई एउटा कोइलमा मुभ गरायौँ भने त्यसले के गर्छ त, इन्ड्युस इएमएफ के गर्छ, इन्ड्युस गर्छ हो। त्यसलाई चाहिँ हामीले के भन्छ त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। अनि हामीलाई थाहा छ इन्ड्युस भनेको यहाँबाट करेन्ट फ्लो भयो भने यहाँ के हुन्छ, वरिपरि हाम्रो म्याग्नेट अलरेडी प्रेजेन्ट भएको हुन्छ है। त्यसैले म्याग्नेटलाई इलेक्ट्रिकमा, इलेक्ट्रिकलाई म्याग्नेटमा के गर्ने, इन्ड्युस गर्ने है। या यस्ता खालको फिनोमिनालाई हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भनिन्छ है। ल अब हेरौँ यसको definition. Whenever the magnetic flux है, अब यो कसरी हुन्छ त भन्दाखेरि मेन मैले त्यही भएर यो नेक्स्ट पार्टमा चाहिँ नेक्स्ट स्लाइडमा मैले यो म्याग्नेटिक फ्लक्सको बारेमा भन्छु। यो म्याग्नेटिक फ्लक्सले गर्दाखेरि है यहाँबाट के हुन्छ, उसले यो कोइलमा के हुन्छ, पहिला पहिला के हुन्छ यसमा यसरी म्याग्नेट, पहिला म्याग्नेटसँग के हुन्छ, म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ हो कि होइन। जब यो म्याग्नेट के हुन्छ, यो कोइलबाट पास हुन्छ नि, यो म्याग्नेट लाइन अफ फोर्स पनि के हुने भयो, चेन्ज हुने भयो। भनेपछि म्याग्नेटिक फ्लक्स के हुने भयो, लिङ्क हुँदाखेरि के हुन्छ त, चेन्ज हुन्छ। पहिले यतिकै बस्दा त केही करेन्ट पास हुन्न, जब यो भित्र र बाहिर निस्किन्छ नि तब यसको म्याग्नेटिक लाइन अफ फोर्स पनि के हुन्छ त, चेन्ज हुन्छ के। यो यहाँबाट निस्केको यो म्याग्नेटिक लाइन अफ फोर्स जसले गर्दा के गर्छ त, जसले गर्दा के हुन्छ, इएमएफ के हुन्छ, इन्ड्युस हुन्छ हो। त्यो यो फिनोमिनालाई के भनिन्छ हामीले, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। Whenever the magnetic flux link to the conductor or coil change and EMF induced in it, this phenomena is called electromagnetic induction. बुझ्यो? The EMF thus produced called induced EMF and current due to induced EMF is called induced current. यहाँबाट प्रड्युस हुने EMF चाहिँ है लाइक के भन्छ, ए सरी EMF लाई हामीले इन्ड्युस EMF भन्छ भने, र यहाँबाट इन्ड्युस EMF बाट के फ्लो भएको, करेन्ट फ्लो भएकोलाई हामीले के भन्छौँ त इन्ड्युस करेन्ट भनेर भन्छौँ। यहाँसम्म सिम्पल छ। अब यसको मैले सानो एनिमेसन छ मैले भेटाएको, त्यो हेर्नु होला, त्यहाँबाट अझ क्लियर हुन्छ है। ल यहाँ हेर्नु त, यहाँ के भइरहेछ, पहिला पहिला यत्तिकै बसेछ है यहाँ, अनि बाहिर निकालिदियो यो, यसलाई बाहिर निकाल्दाखेरि के भयो, करेन्ट यतातिर, करेन्ट यसरी फ्लो भयो। जब यसलाई भित्र छिराइदियो तब करेन्ट यतातिर। अनि अर्को कुरा हामीले के ध्यान दिन पर्छ भन्दाखेरि यो भित्र र बाहिर निस्किँदाखेरि करेन्टको डिरेक्सन पनि के हुन्छ, चेन्ज हुन्छ है। भित्र अब यहाँ के भइरहेछ भन्दाखेरि करेन्ट भित्र गइरहेछ है। अब करेन्टको डिरेक्सन अब पोजिटिभबाट नेगेटिभ छ भने यसरी होला है, अब बाहिर आयो भने यसरी होला है। करेन्टको डिरेक्सन भित्र जाँदा यसरी गयो भने बाहिर निस्किँदा फेरि यसरी डिरेक्सन पनि हाम्रो चेन्ज हुन्छ है। यसरी के हुन्छ त करेन्ट चेन्ज। यो के हो त हाम्रो यो ग्याल्भोमिटर हो कि, यो यसले चाहिँ करेन्ट नाप्ने हो कि। अब यहाँ रिडिङ हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 1 2 3 भनेर यहाँ 1 2 3 यसरी पोजिटिभतिर हुन्छ कि नेगेटिभतिर हुन्छ, यो यसरी देखिन्छ कि। त्यही भएर यो हामीले एक्सपेरिमेन्ट पनि गर्न सक्छौँ। यसरी बाहिर निकाल्दा यतातिर करेन्ट फ्लो भयो, अनि बाहिर निकाल्दाखेरि त्यही भएर बाहिर निकाल्दाखेरि केही नचेन्ज नगर्दाखेरि भित्र आयो, फेरि के भयो बाहिर निकाल्दा। अनि यहाँ के दिएको रहा, यहाँ अब यहाँ आयो नि त, यहाँ के भइरहेछ, करेन्ट चेन्ज भइरहेको छैन। जब यो हिँड्छ नि, जब यो हिँड्दाखेरि मात्रै के हुन्छ, करेन्ट प्रड्युस हुन्छ है। यो हिँड्दाखेरि अब यहाँ हेर्नु न, यहाँ यतिकै बस्यो करेन्ट छैन, जब यो यता बाहिर निस्कियो करेन्ट हिँड्यो, अब यहाँ यतिकै बस्यो करेन्ट छैन, अब फेरि भित्र छिर्छ, अब भित्र छिर्छ करेन्ट आयो है। अब यतिकै बस्यो करेन्ट छैन, फेरि जिरोमा पुग्यो है। यहाँबाट हामीले के बुझ्न पर्छ, म्याग्नेटिक फ्लक्स त्यही पनि चेन्ज भयो भने मात्र है। यो भित्र गएर बस्दाखेरि आउने बाहिर होइन, यो भित्र बाहिर जति गरियो त्यति के हुन्छ, चेन्ज गर्यो भने मात्र के हुन्छ, त्यहाँबाट निस्किने इन्ड्युस EMF induce निस्किन्छ र त्यहाँबाट करेन्ट प्रड्युस हुन्छ है। ल यहाँसम्म बुझ्यो होला है। अझ हामीले लेन्स ल अझै फ्याराडेजको त अझै डिटेलमा हेर्नै छ हामीले। अब म्याग्नेटिक फ्लक्स भनेको के हो त है, योभन्दा अगाडि मैले पढाइसकेको छु है। अब यही म्याग्नेटिक फ्लक्सको कारणले के हुन्छ, इन्ड्युस EMF के हुन्छ, इन्ड्युस हुन्छ, जसले गर्दा के इन्ड्युस हुन्छ, करेन्ट इन्ड्युस हुन्छ है। ल हेरौँ है। अब जब कुनै पनि है, जब कुनै पनि अब यहाँ के छ, नर्थ र साउथ छ, एउटा पोल एउटा म्याग्नेट छ, त्यहाँको बिचमा हामीले ए भनेर के छ हाम्रो, यो ए भनेको हामीले कुनै पनि कन्डक्टर राख्यौँ, त्यहाँबाट हामीले के पास गर्यौँ भन्दाखेरि magnetic line of force pass गऱ्यौँ भने म्याग्नेटिक फ्लक्स चाहिँ के भन्छ भन्दाखेरि भनेको त यहाँबाट जति एरियामा हाम्रो यो magnetic line of force pass भएको छ नि, यति जति एरियाभित्र यो एरियाभित्र जति एरियाभित्र म्याग्नेटिक लाइन यो म्याग्नेट भित्र पसेको हुन्छ नि, त्यसलाई नै हामीले म्याग्नेटिक फ्लक्स भन्छ के है। योभन्दा बाहिरबाट यसरी गएकोलाई भन्दैन, यति यो कोइल भनेर मानिदिउँ न, या कुनै पनि कन्डक्टर भित्रबाट म्याग्नेटहरू पास भयो भने म्याग्नेट के हुन्छ, पास हुन्छ कि है। पास भयो भने त्यसलाई हामीले के भन्छ त म्याग्नेटिक फ्लक्स भनेर भन्छौँ कि है। जुन चाहिँ केसँग डिपेन्डेन्ट भयो, एउटा बी भनेको कति म्याग्नेट निस्कियो बी है, कति निस्कियो नि त यहाँबाट निस्किने भनेको म्याग्नेटिक फ्लक्स लाइन कति भयो, र ए भनेको के हो, एरिया के, यो एरिया के हो त, यो हाम्रो म्याग्नेटिक फिल्डको एरिया हो के। यसलाई हेरौँ त, यहाँबाट म्याग्नेटिक फिल्ड के भयो, पास भयो, अनि यति एरियामा कति पास भयो म्याग्नेटिक फिल्ड बी र ए, यसको प्रोडक्टलाई नै cross product B into A है। अब यसको एङ्गल भनौँ भने कस थिटा भनेर हामीले राखिन्छ, तर बी इन्टु ए भनेको हामीले के भन्न सकिन्छ, म्याग्नेटिक फ्लक्स हो। यही एरिया चेन्ज भयो भने, यही एरिया चेन्ज भयो भने बल्ल के हुन्छ त, यहाँबाट EMF induce हुन्छ कि। यहाँ हेरौँ त, यहाँ के यहाँबाट हामीले गयौँ कि गएनौँ, यहाँ एउटा यो कोइललाई के मानिदिउँ, एउटा यहाँ त धेरै छ, एन टर्न्स छ यहाँ, ल लगभग एउटा कोइल मानिदिउँ, यसलाई भित्र गयो बाहिर निस्क्यो भनेको यहाँबाट कति करेन्ट पास हुन्छ त, यहाँबाट कति के हुन्छ त, सरी करेन्ट होइन कि म्याग्नेटिक फिल्ड पास हुन्छ त है। र पास भएर पनि चेन्ज हुने भित्र र यसरी यो भित्र यो बाहिर कति यति एरियामा कति भित्र कति बाहिर चेन्ज हुन्छ त, हो। त्यो चेन्ज हुने म्याग्नेटिक फ्लक्सलाई नै हामीले अनि लाई नै हामीले बाट निस्किने इएमएफलाई नै हामीले इन्ड्युस इएमएफ या यो फिनोमिनालाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिन्छ कि। त्यही भएर यो म्याग्नेटिक फ्लक्स जान्नुपर्छ हामीले है। भनेको अब यसको चाहिँ एङ्गल है, यो माथि यो अब सपोज यति एरिया छ भने यहाँबाट के निस्क्यो, भेक्टर निस्क्यो। यो भनेको भेक्टर हुन्छ। कति एङ्गलमा म्याग्नेटिक फिल्ड निस्किन्छ, सिधा 90 डिग्री निस्किन्छ कि यसरी निस्किन्छ कि है। हामीले भेक्टर एरिया भनेको कुनै पनि एरियाको माथिको लाई हामीले के भन्छ, भेक्टर एरिया। त्योसँग हाम्रो के छ, क्रस प्रोडक्ट है, ए इन्टु बी है। अनि यो केसँग पनि डिपेन्ड हुन्छ, एङ्गल, कस्तो एङ्गल छ, 90 डिग्री छ कि हल्का यति टिल्ट परेको छ कि या यति 0 डिग्री छ कि है, कस्तो डिग्री छ त्यही अनुसार पनि के हुन्छ त यो म्याग्नेटिक फ्लक्स कति हुन्छ त भनेर हामीले निकाल्न सकिन्छ है। ल हेरौँ त, magnetic flux is defined as the number of magnetic field line passing through the given close surface है। कति म्याग्नेटिक फ्लक्स भनेको के हो, नम्बर अफ म्याग्नेटिक लाइन कति पास हुन्छ आफ्नो गिभन क्लोज सर्फेस, आफ्नो एरियामा। हेर यो एरिया छ नि, यो एरियामा कति पास हुन्छ त्यसलाई नै म्याग्नेटिक फ्लक्स भन्छ है। म्याथमेटिकल्ली हेर्दाखेरि फाइ भनेको बी इन्टु ए, अनि यसलाई हामीले बिए कस थिटा, हामी आउँछौँ यहाँ कस थिटा किन लेखिन्छ, यो एङ्गलमा नि भर पर्छ के, कसरी एङ्गल लेखिन्छ त्यसमा नि भर पर्छ है। हामी यसमा आउँछौँ यो किन भर पर्छ भनेर है। यसमा हेरौँ त, किन एङ्गलमा भर पर्छ भन्दाखेरि यहाँ हेरौँ त, अब के छ भन्दाखेरि अब एउटालाई यो हामीले एउटा प्लेन एउटा पातालाई यस्तो यो होरिजेन्टल्ली राख्यौँ कि यसरी है। होरिजेन्टल्ली राख्दाखेरि के भयो भन्दाखेरि यहाँ म्याग्नेटिक लाइन अफ फोर्स के भयो त, मजाले धेरै नम्बरमा के हुने भयो, पास हुने भयो। अर्को कसरी गरिदिउँ, यसरी भर्टिकल्ली राखिदिउँ, अझ यो यहाँ देखिएछ कति, सिधा राखिदिउँ न, यो म्याग्नेटिक लाइन अफ फोर्सको सिधा हो कि यो है। अझ भनौँ यो एउटालाई पनि यसरी होइन कि सिधा यसरी यो अब जसरी यो अगाडि हामीतिर र पछाडि गएको सपोज गरौँ न, यसरी यो पछाडि गएको सपोज गरौँ, अनि यहाँबाट के गयो, एउटा magnetic line of force pass भएको हो कि है। पातालाई यसरी सुताइदियौँ भने सबभन्दा बढी चाहिँ magnetic line of force same पाता हो, यहाँबाट पास हुन्छ कि यहाँबाट, ल भन्नु त, अभियसली यसबाट पास हुन्छ हो। भनेपछि त यो एङ्गलमा भर पर्यो नि त, यो भेक्टरको यो एङ्गलमा भर पर्यो नि। अब जब ल यहाँ हेरौँ है, पहिलो केसमा है, केसमा यदि हामीले कस 90 डिग्री भनेको कति हो, कस 90 डिग्री भनेको कति हो, कस 90 डिग्री भनेको त 0 हो। भनेको हामीले के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ सुताइदियौँ भनेको अब हाम्रो यो म्याग्नेटिक लाइन अफ फोर्स यता छ, यो यसलाई सुताइदियौँ भने यसको के हुन्छ त, भेक्टर प्रोडक्ट माथि हुन्छ है, एरिया अफ भेक्टर माथि हुन्छ भनेको यो दुईटाको डिफ्रेन्समा कति हुन्छ, 90 डिग्री हुन्छ। भनेको पहिलो केसमा हेऱ्यौँ भने दुईटाको बिचमा 90 भयो भने when A and B and normal to the B parallel as shown in the given figure, यो चाहिँ प्यारल भयो भने यहाँ चाहिँ कति हुन्छ, यसको म्याग्नेटिक फ्लक्स कति हुन्छ, साई कति हुन्छ, म्याग्नेटिक फ्लक्स 0 हुन्छ है। त्यही भएर यो कसको भ्यालुमा डिपेन्ड गर्दो रहेछ क्या। हामीले कस थिटा हामीले किन राखेको भन्दाखेरि यदि यो 90 डिग्री कस 90 डिग्री भयो भने के हुन्छ त, यसमा पासै हुँदैन, म्याग्नेटिक फ्लक्सै हुँदैन यसमा है। अनि अर्को केसमा के छ भन्दाखेरि, केस बीमा जब थिटाको भ्यालु 0 र 0 भयो भने है, भनेको म्याग्नेटिक लाइन अफ फोर्स यता छ र भेक्टर प्रोडक्ट पनि यतै नै भयो है, किनभने एरियाको यो माथिको यो भेक्टर प्रोडक्ट यता भयो भने यो दुइटाको एङ्गल कति छ त, 0 छ भने यहाँबाट मजाले धेरै लाइन अफ फोर्स पास हुने भयो र यसलाई चाहिँ पर्पेन्डिकुलर हुँदाखेरि यहाँबाट के हुने भयो, यो म्याक्सिमम हुने भयो कि है। यो भनेको delta is equal to B into A हुने भयो है। त्यसै गरी हेऱ्यो माथिको कुनै पनि एङ्गल या यसलाई बङ्गाइदिउँ या यो केसँग कुनै पनि एङ्गलमा राखिदिउँ भने यो म्याग्नेटिक फ्लक्स चाहिँ के हुने, त्यही अनुसारले डिफाइन हुने भयो, सो हुने भयो है। त्यही भएर हामीले म्याग्नेटिक फ्लक्स किन राखेको, म्याग्नेटिक फ्लक्स किन हामीले यसमा पढेको भन्दाखेरि म्याग्नेटिक फ्लक्सले कति एरियामा कति लाइन अफ फोर्स पास हुन्छ त त्यसकै डिपेन्डले के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ म्याग्नेटिक फ्लक्स जति बढी भयो, म्याग्नेटिक फ्लक्स यहाँ जति एरियामा जति म्याग्नेटिक लाइन अफ फोर्स बढी हुनु भनेको के हो त, त्यहाँबाट म्याग्नेटिक फ्लक्स बढी हुनु हो। म्याग्नेटिक फ्लक्स बढी हुनु भनेकै त्यहाँबाट करेन्ट के हुनु हो, बढी जेनेरेट हुनु हो कि है। त्यही भएर magnetic of lines of force एकदम इम्पोर्टेन्ट छ। अब त्यही अनुसार अर्को छ हाम्रो फ्लक्स लिङ्केज भनेको अब त्यहाँ त एउटा थियो, अब एउटामा पो हामीले एउटा कोइलमा यसरी यो पास भएको थियो भनेर अब यहाँबाट हामीले पठाइदियौँ। अब यस्तो coil n number of turns भयो कि यहाँ पो, यहाँ हेरौँ त, यहाँ त एउटा एरिया छ नि त, हो कि होइन? यो एरिया कति छ? यो एउटा एरिया छ भनेको यहाँबाट यहाँ एउटा एरियामा मात्र गन्यौँ नि त, हो कि होइन? एउटा जिरो कोइल छ। अब यस्तो कोइल त कति हुन्छ यस्तो यस्तो एन नम्बर अफ के हुन्छ, टर्न हुन्छ। त्यो हुँदाखेरि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि the product of number of turn of coil of magnetic flux linking the coil is called flux linkage. What is flux linkage भन्दाखेरि कति नम्बर अफ टर्न्स छ त कोइल र म्याग्नेटिक फ्लक्सको प्रोडक्टलाई नै हामीले के भनिन्छ, फ्लक्स लिङ्केज भनेर भनिन्छ है। भनेको फ्लक्स लिङ्केज भनेको एन इन्टु के हो यो हाम्रो फाइ है। हामीले के गर्यौँ, पहिला एउटा मात्रै कोइल लियौँ है, त्यहाँबाट आउने म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी के भयो त बी इन्टु ए फ्लक्स भनेको यति भयो। जब यहाँ यही एउटा कोइल चाहिँ कति भयो, एन नम्बर अफ टर्न्स भयो नि त होइन, 1 2 3 गरेर यहाँ कति धेरै छ नि त, यहाँ एउटा यस्तो यो करेन्ट यो कोइलहरू पास भएको त्यो भने यसैमा के गरिदिउँ त हामीले इन्टु एन गरेर प्रोडक्ट गरिदिउँ, तर यसको भ्यालु है N into B into A, त्यसलाई नै हामीले के भन्छौँ त फ्लक्स लिङ्केज भनेर भन्छौँ। यसको यो धेरै गाह्रो विषय छैन है। किन यो फ्लक्स लिङ्केज आयो त भन्दाखेरि हामीले त अब एन नम्बर अफ टर्न्स हेर्छौँ, एन नम्बर अफ टर्न्समा हामीले के गर्यौँ त अघि करेन्ट पास गर्ने हो, हो कि होइन? सरी करेन्ट होइन, यो म्याग्नेट पास गर्ने हो है। त्यहाँबाट बल्ल फ्लक्स म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र त्यहाँबाट के भन्छ करेन्ट निस्किन्छ है। त्यही भएर हामीले एउटाबाट त हेऱ्यौँ हेऱ्यौँ, अब एन नम्बर अफमा हेर्दाखेरि नि हेर्न पर्यो, त्यसलाई चाहिँ हामीले के भन्छ फ्लक्स लिङ्केज, धेरै लिङ्क हुने के है। फ्लक्स भनेको म्याग्नेटिक फ्लक्स, लिङ्केज भनेको धेरैजना धेरैवटा लिङ्कहरू या एन नम्बर अफ टर्न्स हुनेलाई फ्लक्स लिङ्केज भनेर भन्छ है। ल यो बुझ्यो होला। ल हेरौँ है। अब मेन भनेको Faraday's law of electromagnetic induction भनेको के हो हेरौँ त। यसमा के छ भन्दाखेरि जब हामीले कोइललाई, यो मैले अघि भनिसकेँ नि त, जब हामीले म्याग्नेटलाई चाहिँ कुनै पनि फ्लक्स या हामीले के कोइलमा के गरिदिउँ पास गराइदिउँ या भित्र बाहिर गराइदिउँ भने त्यहाँबाट के निस्किन्छ त इन्ड्युस इएमएफ निस्किन्छ, जहाँबाट करेन्ट पास हुन्छ है। अब यो कस्तो हुन्छ, के केमा डिपेन्ड गर्छ त्यो हेर्छौँ क्या हामी है। On the basis of number of experiment, Faraday gives the following law of electromagnetic induction. अब धेरै एक्सपेरिमेन्ट गरिसकेपछि फ्याराडेजले यो डिफ्रेन्ट ल दियो कि उसले है, कसै कति करेन्ट प्रड्युस हुन्छ, त्यो करेन्ट केमा डिपेन्ड हुन्छ या करेन्ट कस्तो डिरेक्सन हुन्छ, त्यो ल जम्मा तिनवटा है। Whenever the magnetic flux link with the conductor or coil change an EMF induced in it. यो त फ्याराडेजको यो what is electromagnetic induction कै के हो यो डिफिनेसन हो। जब कुनै पनि म्याग्नेटिक फ्लक्स है लिङ्क कन्डक्टरसँग चेन्ज भयो भने यो यता आयो है, यहाँ के भयो त हाम्रो, यहाँ के थियो हाम्रो यो म्याग्नेटिकको म्याग्नेटिक लाइन्स अफ फोर्स हो है। यो के भयो यता भित्र बाहिर गर्दाखेरि यो के भयो, योसँग चेन्ज भयो भने त्यहाँबाट के इन्ड्युस हुन्छ, इएमएफ इन्ड्युस हुन्छ भनेको। दोस्रोमा the induced EMF last as long as the change is magnetic flux is connect है। अब कहिलेसम्म यो इएमएफ इन्ड्युस हुन्छ, अघि हामीले एउटा भिडियो हेरेको थियौँ नि है, सरी एनिमेसन हेरेको थियौँ नि, त्यहाँ चाहिँ के थियो, भित्र आउँदा करेन्ट बग्छ अनि यहाँ रोकिँदा करेन्ट बग्दैन, फेरि बाहिर जाँदा के हुन्छ त करेन्ट बग्छ। अब यो यताबाट आयो भने यसरी करेन्ट बग्छ अनि फेरि यहीँ रोक्यो भने करेन्ट बग्दैन है। भनेको यो करेन्ट कति भित्र कति बाहिर कति भित्र कति बाहिर जतिसम्म लङ एज लङ लास्ट गर्छ चेन्ज फ्लक्स चेन्ज हुन्छ तहिलेसम्म के हुन्छ त इन्ड्युस इएमएफ के हुन्छ इन्ड्युस हुन्छ है। यो सेकेन्ड लले त्यही भन्छ। अब थर्ड हेरौँ त, थर्डले के भन्छ भन्दाखेरि the magnitude of induce EMF induced in the conductor is directly proportional to the rate of change of flux linkage भनेर भन्छ है। भनेको अब यसलाई भनेको भन्दा पनि मैले चाहिँ यसलाई चाहिँ सिधै म गराएर यहाँ लेखाएर म देखाउँछु है। भनेको यहाँबाट इन्ड्युस भएको जुन इएमएफ छ नि त्यो इएमएफ चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि हाम्रो यहाँ भएको induce the magnitude of induce EMF भनेको that is induce EMF is directly proportional, the magnitude of induced EMF of conducting coil is directly proportional to rate of change of magnetic flux भनेको d phi by dt। बुझ्यो होला। यो d phi भन्ने यो फाइ भनेको के हो त? हाम्रो म्याग्नेटिक के हो त? फ्लक्स हो के, जुन चाहिँ कति भित्र यही लगभग सेकेन्डकै हो कि यो induce EMF as long as change in magnetic flux. यो म्याग्नेटिक फ्लक्स चेन्ज हुने टाइमसँग के हुने त? यो चेन्ज भएको के। डिवाइडिटी भनेको यसलाई चाहिँ डेरिभेसन गरेको, रेट अफ चेन्ज भनेको यो म्याग्नेटिक फ्लक्सलाई चाहिँ हामीले कति टाइम कति निस्किने त भन्दाखेरि त्यसको चाहिँ कति टाइम लिन्छ भित्र बाहिर गर्दा, या म्याग्नेटिक फ्लक्स कति टाइमभित्र चेन्ज हुन्छ त्योसँग के हुन्छ त? यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि है। त्यही भनेको यो डेफिनेसन, यो थर्ड चाहिँ यो एकदम इम्पोर्टेन्ट हो, यो पछि पछिकोमा काम लाग्छ है। योसँग के छ? हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। या त्यहाँ यदि एन नम्बर अफ टर्न्स भयो भने or E is directly proportional to d N phi by यो पछाडि लेखौँ है त। भनेको यहाँ यदि एन नम्बर अफ टर्न, अब यहाँ चाहिँ सिङ्गलमा भनेको यहाँ कति ए कति छ नम्बर अफ टर्न हो कि होइन, त्यस्तो एन नम्बर अफ टर्न भयो भने त्यहाँ फ्लक्स लिङ्केजमा मैले भनेको थिएँ म्याग्नेटिक फ्लक्स भनेको एन इन्टु फाइ भनेको थिएँ, भन्थेन योभन्दा अगाडि है। अनि फाइ भनेको B into A into N भनेको थिएँ नि मैले है। एन इन्टु फाइ हुन्छ फ्लक्स लिङ्केज यदि नम्बर अफ टर्न एन छ भने, भनेको that is लेखौँ, that is E is directly proportional to dn phi by dt है। अनि n भनेको के हो? Where n is the number of turns in coil हो कि हैन? यो कोइलमा कति नम्बर अफ टर्न्स छ त त्योमा हामीले डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब त हामीले के गरिदिउँ, अब सिधै लेखिदिउँ or E is equal to KN। अब यो यसलाई हटाउन पर्यो नि त हैन, यसलाई प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्छ, di by dt where K is proportionality constant, जसको भ्यालु के हो, जसको भ्यालु हेर्दाखेरि के भेटियो, whose value is 1 unit है, एउटा युनिट भनेको। देयरफोर अब यसको भ्यालु राख्यो भने E is equal to N K N d phi by dt है, माइनस 1 युनिट आएको के है। भनेको यसलाई हामीले के लेख्न पाइयो भन्दा induced EMF is equal to minus N d phi by dt. Thus this is the required expression for Faraday's law. यही हो कि Faraday's law को के हो यो main equation expression for Faraday's law of electromagnetic के हो त यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। ल यहाँसम्म बुझ्यो है। अनि यो नेगेटिभ साइनले के सो गर्छ भन्दाखेरि करेन्ट चाहिँ ओपोजिटमा गएको एन्ड ओपोजिटमा गएको सो गर्छ के, and negative sign so that the induced EMF opposes the cause the produce it है, ओपोज गर्छ या नेगेटिभ देखाउँछ भनेर यो हेरियो कुरा चाहिँ लेन्स लमा कुरा हुन्छ। यहाँबाट इन्ड्युस, यहाँबाट जुन करेन्ट इन्ड्युस इएमएफ गर्छ नि यसैलाई नै के गर्छ, यसले ओपोज गर्छ क्या। यो लेन्स लमा हामी अझ डिटेलमा हेर्छौँ। ल बुझ्यो है। ल यहाँसम्म हाम्रो आज फ्याराडेज लको हो एक्सप्रेसन लेख या लहरू लेख भनौँ भने हामीले यति नै लेख्ने हो है। यो डेरिभेसनमा त आउँदैन, सर्ट क्वेसनमा आउन सक्छ, write down the law of Faraday's electromagnetic induction है। ल बुझ्यो होला है। यदि हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा नोटहरू नोटहरू यी यो नै है, यो मैले लेखाएको जति यहाँ तल कमेन्टमा हजुरहरूले कतिले माग्नुहुन्छ नोट, मैले अब छिटै नै मैले मेरो वेबसाइटमा है, अहिलेसम्म त मैले बनाएको छैन, तर हामीले बनाउँदैछौँ यो यसको वेबसाइट, हाम्रो गिफ्ट्स एजुकेसनको वेबसाइट बनाउँदैछ, छिटै त्यसमा नोट भयो भने म त्यसमा राख्छु, नत्र हजुरहरूले यही जुन जति कुराहरू मैले यहाँ लेखेँ त्यो नोटै हो यो है, यही नोट मैले त्यहाँ लेख्ने हो, हजुरहरूले यही सार्दा पनि हुन्छ है। हाम्रो कस्तो बानी बिग्रिन्छ भने नोट पिडिएफ भयो भने त्यही पढ्ने, तर हामीले यो पढेको चाहिँ एकचोटि कपीमा सार्यौँ भने हामी अझै क्लियर हुन्छौँ। त्यही भएर मैले के सल्लाह दिन्छु भन्दा हजुरहरूले यो कपीमा लेख्नु, त्यो नोट भनेर पिडिएफ माग्नुभन्दा यही कपीमा सार्नु है हजुरहरूले है। ल, अरू केही छ भने तल कमेन्ट बक्समा हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। ल, आजले यति नै, thank you.